दर्शकवृन्द, गत शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र उनको स्वेटरले बक्स अफिसमा सुरुवाती दुई दिनमै धमाकेदार कमाई गरेर आज तेस्रो दिन पार गर्दैछ भने त्यसै दिनबाट प्रदर्शनमा आएको अर्को नेपाली कथानक चलचित्र जारले पनि बक्स अफिसमा आज 3 दिन पुरा गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको सुरुवाती दुई दिनको इस्टिमेट कलेक्सन, त्यसैगरी आज तेस्रो दिनको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले तपाईहरु पनि यी सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र जारको। फुर्बा छिरिङ शेर्पाको लेखन तथा निर्देशनमा तयार भएको हिस्टोरिकल जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले गीताञ्जली थापा, सौगात मल्ल, अनुप विक्रम शाही लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फेरीटेल्स पिक्चर्सको ब्यानरमा निर्माण भएको यो चलचित्र गत शुक्रबारदेखि 86 भन्दा बढी सोचका साथ नेपालभर प्रदर्शनमा आएको थियो। चलचित्रले प्रिमियर शोबाट सकारात्मक प्रतिक्रिया प्राप्त गरेको थियो। विशेष गरी चलचित्रको एउटा सिनमा मात्रै 2 करोड रुपैयाँ खर्च गरिएको विषयले पनि यो फिल्मलाई चर्चामा ल्याएको थियो। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिस कलेक्सन भने कमजोर आएको छ। हो दर्शक महानुभावहरू, अहिलेसम्म चलचित्र विकास बोर्ड न त निर्माण पक्ष कसैले पनि आधिकारिक कमाई त सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको रिपोर्ट अनुसार फिल्मले पहिलो दिन बक्स अफिसमा 3 देखि लिएर 5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको थियो भने हिजो दोस्रो दिन शनिबार बक्स अफिसमा 5 देखि लिएर 8 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। चलचित्रको बक्स अफिसमा आज तेस्रो दिन चलिरहेको छ। आज आइतबारदेखि वर्किङ डे सुरु भएको छ। चलचित्रले आज बिहान मर्निङको सोमा 5 देखि लिएर 8% अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा चलचित्रले 10% हाराहारीको अकुपेन्सी लिएको थियो। त्यसैगरी चलचित्रले अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 15% हाराहारीको अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले चलचित्रले आज बक्स अफिसमा झन्डै 3 देखि लिएर 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र जार हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र उनको स्वेटरको। नवीन चौहानको लेखन तथा निर्देशनमा तयार भएको लभ स्टोरी सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले विपिन कार्की, मिरुना मगर, सुशील पोखरेल, माओत्से गुरुङ, विल्सन विक्रम राई, प्रेम सुब्बा, एलेक्स पारस, परीक्षा लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। आर्ट मान्डुले निर्माण गरेको यो फिल्म गत शुक्रबार नेपालभरि 190 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। चलचित्रको सकारात्मक समीक्षाकै कारण चलचित्रले बक्स अफिसमा यति बेला निकै नै राम्रो कमाई गरिरहेको छ। दर्शक महानुभावहरू, चलचित्रको सोच यति बेला बढेर 300 प्लस भइसकेको छ। हो दर्शक महानुभावहरू, चलचित्र विकास बोर्डको बक्स अफिस सर्भरका अनुसार चलचित्रले 1,34,59,000को ग्रस कलेक्सन गत शुक्रबार र शनिबार यानि कि सुरुवाती दुई दिनमा गरेको छ। तर अब निर्माण पक्ष अथवा वितरण कम्पनीबाट कति र कहिले सार्वजनिक हुने हो त्यो भने हेर्न बाँकी छ। चलचित्रको बक्स अफिसमा आज तेस्रो दिन चलिरहेको छ। यो फिल्मले आज आइतबार वर्किङ डे सुरु भए तापनि बक्स अफिसमा राम्रै पकड राखेको छ। हो दर्शक महानुभावहरू, मर्निङको सोमा 20 देखि लिएर 25% ओभरअल अकुपेन्सी लिएको फिल्मले डेको सोसम्म 30 देखि लिएर 40% सम्मको ओभरअल अकुपेन्सी लिएको थियो भने अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी नै 50% भन्दा माथि छ। त्यसैगरी कतिपय सिनेमा घरमा चलचित्रको अकुपेन्सी यति बेला 70% हाराहारीको रहेको छ भने कतिपय हल चलचित्रले हाउसफुल पनि गरेको छ। त्यसै कारणले चलचित्रले आज बक्स अफिसमा 20 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र उनको स्वेटर हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।